यो त्यो बेलाको कुरा हो जुन समयमा सिङ्गापुर र मलेसिया एउटै देश हुने गर्थ्यो। अगस्त 9, 1965 सिङ्गापुरको तत्कालीन प्रधानमन्त्री ली क्वाङ यो उसले भर्खरै थाहा पाएको छ कि सिङ्गापुर उसको क्षेत्र मलेसियाबाट निकालिएको छ। अब उसले आफ्ना नागरिकहरूलाई यो खबर प्रत्यक्ष राष्ट्रिय टेलिभिजनमा पुर्याएर सुनाउनु पर्नेछ। जब ऊ यो खबर भन्न प्रत्यक्ष प्रसारणमा जोडिन्छ, उसको आवाज बोल्दा बोल्दै रोकिन्छ। ऊ हडबडाउँछ र रुन थाल्छ। किन यस्तो भयो? वास्तवमा मलेसिया एउटा मुस्लिम बहुल्यता भएको देश एउटा चिनिया बहुल्यता भएको टापु सिङ्गापुरसँग डराएको थियो। मलेसिया डराएको छ किनभने उसलाई लाग्न थालेको थियो कि एक दिन सिङ्गापुर मलेसियाभन्दा अगाडि पुग्नेछ, ऊभन्दा विकसित हुनेछ। त्यसैले मलेसियाले सिङ्गापुरलाई निष्कासन गर्छ। अब यहाँ सुविधाको अभावमा ली क्वाङ युको लागि यो विनाश जस्तै थियो। सिङ्गापुरको आधाभन्दा बढी पानीको स्रोतहरू मलेसियाबाट आउँछ। उसको 90% खाना मलेसियाको जमिन हुँदै आयात गरिन्छ। मलेसिया बिना सिङ्गापुर सकिए सरह थियो। खेतीयोग्य जमिन नभएको, तेल वा अन्य खनिज नभएको, उद्योग धन्दा नभएको एउटा सानो जमिनको टुक्रा मात्रै थियो सिङ्गापुर। यो समयमा सिङ्गापुर एउटा बाक्लो सुकुम्बासी बस्तीले भरिएको ओभरक्राउडेड टापु थियो। यहाँको 75% परिवारहरू बिना शौचालय, बिना सफा खानेपानी सुकुम्बासी झुपडीहरूमा बस्थे। त्यहाँ बस्ने परिवारहरूले कोइलामा खाना पकाउँथे, फोहोर खानेपानीको पाइपलाइनहरू सेयर गर्थे, सार्वजनिक शौचालयको लागि घन्टौँ लाइनमा बस्थे। आधाभन्दा बढी जनसङ्ख्या पढ्न लेख्न सक्दैनथे। यो त्यही देश हो जुन प्रधानमन्त्री ली क्वाङ युले एक्लैले नेतृत्व गर्नुपर्नेवाला थियो। एउटा यस्तो देश जुन राष्ट्र जस्तो कम देखिन्थ्यो र पतनको पर्खाइमा रहेको असफल राज्य जस्तो बढी देखिन्थ्यो। अब यहाँ जनताहरूलाई सम्बोधन गर्ने क्रममा रोइरहेका प्रधानमन्त्री ली क्वाङ यू उसलाई थाहा थिएन कि यी आँसुहरू अन्त्य होइनन्। ती आँसुहरू इतिहासको सबैभन्दा ठुलो पुनरागमनको सुरुवात हुन्। यो असक्षम राष्ट्रबाट ली क्वाङ युले भ्रष्टाचारसँग लड्न थाल्नेछ, गरिबहरूलाई सुकुम्बासी बस्तीबाट घरहरूमा सार्नेछन् र आफ्नो देशलाई विदेशी लगानीको लागि एउटा हब बनाउनेछ। उसले एउटा यस्तो ब्युरोक्रेसी डिजाइन गर्नेछ कि सार्वजनिक स्थलमा भुइँमा थुक्दा वा चुइगम चपाउँदा पनि नागरिकहरू जेल जान सक्छ। एउटा कठोर अनुशासन र बलियो व्यवस्था मार्फत उनले सिङ्गापुरलाई यो पृथ्वीको सबैभन्दा धनी मध्ये एक बनाउनेछन्। यति धनी, यति राम्रोसँग शासित राष्ट्र बनाउनेछन् कि विश्वभरका देशहरूले एउटा सुशासित देशको उदाहरण दिँदा सिङ्गापुरको नाम सबैभन्दा पहिला लिनेछन्। उनले आफ्नो देशलाई मलेसियाको राजधानी क्वालालम्पुर मात्र नभई सिङ्गो मलेसियाभन्दा धनी र न्युयोर्क, लन्डनभन्दा सम्पन्न र सबैभन्दा सुरक्षित बनाउनेवाला छ। यसको लागि ली क्वाङ युले के गर्नेवाला छ हामी यो भिडियोमा विस्तृतमा बुझ्नेछौँ र हामीले आफ्नो देश बनाउनलाई पनि उदाहरण लिनेछौँ। ली क्वाङ यू आफ्नो शिखरमा रहँदा यति शक्तिशाली र प्रभावकारी व्यक्ति भए कि उनीमाथि जासुसी गरेको आरोपमा संयुक्त राज्य अमेरिकालाई समेत जरिवाना तिराउन सक्ने लेभल उसले बनाएको थियो। सिङ्गापुरसँग स्रोत साधन केही छैन, आत्मनिर्भर हुन सक्ने केही आधार छैन, तर यसका नागरिकहरू नै यसको स्रोत थिए भन्ने कुरा ली क्वाङ युले पछि बिस्तारै बुझ्दै गएका थिए। तर यसको लागि उसलाई समय लाग्यो। राष्ट्रिय टिभीमा मलेसियासँग छुट्ने खबर प्रसारण भएपछि 6 हप्तासम्म ली क्वाङ यू गायब हुन्छ। उसले आफूलाई एउटा कटेजमा बन्द गरेर राख्थे। उनी खान सक्दैनथे। डाक्टरले उसलाई तनाव र चिन्ता कम गर्ने औषधि प्रेस्क्राइब गरेका थिए। ऊ अलमोस्ट डिप्रेसनमा पुग्न लागिसकेको थियो। त्यति बेलाका सिङ्गापुरका सांसदहरू सबै अलमलमा थिए, केही डिसिजन लिन सक्ने अवस्थामा थिएनन्। प्रधानमन्त्री ली क्वाङ यू 6 हप्ताको स्वास्थ्य लाभपछि फेरि ट्र्याकमा फर्किन्छ। ली क्वाङ युले सामना गर्नुपर्ने राजनीतिक परिस्थितिहरूमा आफ्नो देशको सुरक्षाको लागि सेना नभएको, नागरिकहरूलाई खाना नभएको, प्राकृतिक स्रोत नभएको एउटा सानो टापु देश जसको छिमेकमा ठुला ठुला शत्रुहरू छन्। अब यहाँ सिङ्गापुर विश्वको नक्साबाट गायब हुनुभन्दा पहिला संसारले यसलाई चिन्नुपर्छ भन्ने कुरा ली क्वाङ युलाई लागेको थियो। एक महिनाभित्र ली क्वाङ युले आफ्नो देशलाई संयुक्त राष्ट्र सङ्घमा सामेल गराउँछ। तर सिङ्गापुरको वरपरको क्षेत्र खतरनाक थियो। मार्च 1965मा दुई इन्डोनेसियाली मरिनहरूले सिङ्गापुरको म्याकडोनल्ड्स हाउसमा बम विस्फोट गराउँछ। 3 नागरिकको मृत्यु हुन्छ त्यहाँ र 33 जना घाइते हुन्छन्। मलेसिया जस्ता ठुला देशहरू पनि सिङ्गापुरको लागि खतरा थियो। अब यहाँ ली क्वाङ युले पहिलो काम त वरिपरिको देशहरूसँग शान्ति बनाउनु थियो। 1967 सम्ममा लीले मलेसिया, इन्डोनेसिया, थाइल्यान्ड र फिलिपिन्ससँग मिलेर एसियान राष्ट्र स्थापना गरे। यो संस्थाको मुख्य उद्देश्य एक अर्कासँग शान्ति बनाउने र सहकार्य गरेर काम गर्ने थियो। यो समयसम्म सिङ्गापुरको आफ्नै सेना पनि थिएन। अब यहाँ दोस्रो काम सिङ्गापुरले आफ्नो इन्टरनल सेक्युरिटी र बोर्डर सेक्युरिटीको लागि सेना बनाउनु थियो। आफ्नो राष्ट्रको रक्षाको लागि ली क्वाङ युले सोही वर्ष राष्ट्रिय सेवा सुरु गरे। जब देशका केटाहरू 16.5 वर्षको उमेर पुग्छ त्यसपछि राष्ट्रिय सेवामा दर्ता गर्न अनिवार्य गराइयो र 18 वर्षको उमेर पुगेपछि प्रत्येकलाई सेना, रक्षा बल वा राष्ट्रिय सेवामा सामेल हुन अनिवार्य गराइएको थियो केही वर्षको लागि। यदि कुनै देश साँच्चै विकसित हुन चाहन्छ भने शिक्षा सबैभन्दा पहिले ध्यान केन्द्रित हुनुपर्ने क्षेत्र हो। सिङ्गापुरले यो पनि गर्यो। देशमा अनिवार्य प्राथमिक शिक्षा लागू गराइयो। सार्वजनिक र प्राथमिक शिक्षा यो लगभग निशुल्क गराइयो। सिङ्गापुरमा अर्को एउटा समस्या पनि थियो। त्यो बेला सिङ्गापुरमा विभिन्न जात जाति र धर्म मान्ने मानिसहरू बस्थे। यिनीहरू सबैलाई मिलाएर एक धर्मनिरपेक्ष राष्ट्र जहाँ प्रत्येक नागरिक इक्वल बनाउनु पनि थियो। आजको समयमा उनीहरूको देश धर्ममा बनेको छैन, उनीहरूको देश भाषामा पनि बनेको छैन, न त यो संस्कृतिमा बनेको छ। यो एउटा धर्मनिरपेक्ष राष्ट्र हो। तर संविधानमा धर्मनिरपेक्षता लेख्दैमा यो पर्याप्त हुनेवाला थिएन। यसले देशमा समानता सुरक्षित गर्दैनथ्यो। यही कारणले ली क्वाङ युले त्यो बेला जातीय एकीकरण नीति लिएर आए। यस नीति अनुसार सरकारी आवासमा त्यहाँ बस्ने मानिसहरूको रेसियो इथनिसिटीको नाममा फिक्स हुने नियम बनाए। उदाहरणको लागि एउटा भवनमा 43% मलयको जनसङ्ख्या, 41% चिनियाको जनसङ्ख्या, 10% भारतीयको जनसङ्ख्या र अन्य अल्पसंख्यक समूहहरू हुनुपर्छ। देशमा देखिएको जातीयताको प्रतिशत प्रत्येक भवनमा पनि देखिनुपर्छ। जसरी देशमा प्रत्येक जाति व्यक्तिहरू मिलेर बसेका छन्, त्यसरी नै एउटा भवनमा सबै जातिको व्यक्तिहरू मिलेर बस्नुपर्छ भन्ने नियम बनाइयो। यो एउटा उत्कृष्ट कदम थियो, किनभने वास्तविकतामा यदि मानिसहरूलाई उनीहरूको इच्छामा छोडिदियो भने साम्प्रदायिक रूपमा दिमाग घुम्छ, ब्रेनवास हुन्छ उनीहरूको। मानिसहरू सँगै बस्न चाहँदैनन्, उनीहरूले आफ्नै बस्तीहरू बनाउँछन्। आफूलाई यो हिन्दूको क्षेत्र, यो मुस्लिमको क्षेत्र, यो बुद्धिस्टको क्षेत्र भनेर विभाजित गर्छन्। यसले गर्दा एउटा सहरभित्र नै विभाजन हुन थाल्छ। यही विभाजनलाई रोक्नका लागि एउटै बिल्डिङमै विभिन्न जात जातिको मान्छेहरूलाई राखेर उनीहरूको बीच एकता बनाइयो। यसका साथै सिङ्गापुरले जातीय सद्भाव दिवस पनि मनाउन थाल्यो। हरेक वर्ष जुलाई 21मा सिङ्गापुरका स्कुले केटाकेटीहरूले अन्य धर्मको परम्परागत पोसाकमा स्कुल जाने गर्छ। अर्थात् एउटा हिन्दू विद्यार्थीले मुस्लिमको परम्परागत पोसाक लगाएर स्कुल जान्छ र एक मुस्लिम विद्यार्थीले हिन्दूको परम्परागत पोसाक लगाएर स्कुल जान्छ र उनीहरू मिलेर रिलिजियस हार्मोनीको पाठ पढ्छन्। स्कुलको स्तरदेखि नै बच्चाहरूलाई देशमा धर्मनिरपेक्षता, विविधता र एकताका सिद्धान्तहरू कायम राख्नु आवश्यक छ र त्यसो गर्ने तरिका पनि सिकाइन्छ। यी साना कदमहरू धेरै प्रभावकारी छन्, जसबाट हाम्रो देशले पनि धेरै सिक्न सक्छ। देशको विकास सुनिश्चित गर्न ली क्वाङ युले राखेको अर्को बुँदा सरसफाई पनि हो। उनको विचारमा सरसफाई सभ्यताको पहिचान हो। त्यसैले उनले सिङ्गापुरलाई सफा राख्न अभियान सुरु गरे। 1 नोभेम्बर 1968मा प्रधानमन्त्री ली क्वाङ युद्वारा राष्ट्रव्यापी रूपमा keep Singapore clean campaign launch गरियो। भारी जरिवाना लगाउन प्रमुख कानुनहरू बनाइयो। सार्वजनिक स्थलमा थुक्ने, फोहोर फाल्ने, धुम्रपान गर्ने पहिलो अपराधमा 1000 सिङ्गापुरी डलर जरिवाना हुनेछ, दोस्रो अपराधमा 2000 सिङ्गापुरी डलर जरिवाना हुनेछ र तेस्रो अपराधमा 5000 सिङ्गापुरी डलर जरिवाना लाग्ने नियम बनाइयो। अब यहाँ अर्को समस्या सुकुम्बासी बस्तीहरू थिए। 26,000 भन्दा बढी परिवारहरूलाई त्यो बस्तीबाट स्थानान्तरण गरियो र अग्ला भवनहरू र सार्वजनिक आवासहरूमा सारियो। बिस्तारै कुराहरू सुधार हुन थालेको थियो। 2021सम्म सिङ्गापुरमा लगभग 80% मानिसहरू सार्वजनिक आवासमा बस्छन्, सरकारले प्रदान गरेको घरहरूमा बस्छन्। यही कारणले गर्दा सिङ्गापुरमा घर बाहर विहीन हुने व्यक्तिहरू लगभग छँदै छैन। सिङ्गापुरमा सार्वजनिक र निजी स्वास्थ्य सेवा एकदमै सस्तो गरिदिएको छ। सिङ्गापुर एउटा सानो देश हो र यहाँ पपुलेसन डेन्सिटी एकदमै धेरै छ। सानो ठाउँमा धेरै मान्छे बस्छ र यस्तो ठाउँमा गाडी गुड्ने सडकहरू ठुलो बन्यो भने मान्छेहरूलाई बस्ने ठाउँ नै पुग्दैन र सानो सडक बनाउँदा गाडीहरूको सङ्ख्या पनि कम गर्नुपर्ने हुन्छ। यही कारणले सिङ्गापुरले प्राइभेट कारहरू किन्नलाई धेरै नै भारी ट्याक्स लगाउने गर्छ। यदि तपाईँ कार किन्न चाहनुहुन्छ भने सिङ्गापुर सबैभन्दा महँगो देश हो। अर्कोतर्फ बस र मेट्रो जस्ता सार्वजनिक यातायात सिङ्गापुरमा संसारकै सबैभन्दा सस्तो सार्वजनिक यातायात मध्ये एक छ। यो मानिसहरूको लागि किफायती छ।
संसारको सबैभन्दा सफा र सुरक्षित सार्वजनिक यातायात सिङ्गापुरमै पाइन्छ। शिक्षा, स्वास्थ्य सेवा, सार्वजनिक यातायात र आवास मानिसहरूलाई सस्तोमा दिन, किफायती बनाउन सरकारसँग पैसा चाहिँ कहाँबाट आइरहेको छ? जसरी धेरै युरोपियन देशहरूमा ट्याक्स रेट एकदमै हाई हुन्छ र यही नै सरकारको कमाइको मुख्य स्रोत हुने गर्छ, तर सिङ्गापुरमा ट्याक्स रेट पनि विकसित युरोपियन देशहरूमा जस्तो धेरै पनि छैन। अब सरकारसँग देश चलाउन फन्डिङ कहाँबाट आउँछ त? यसको लागि सिङ्गापुरको बेसिक प्रिन्सिपल जान्न जरुरी छ। सिङ्गापुर वास्तवमा सस्टेनेबिलिटी र फिस्कल डिफिसिटलाई फोकस गरेर काम गर्छ। सिङ्गापुरको धेरैजसो प्रोफिटेबल कम्पनीहरू जस्तै हेल्थ सेक्टरको, मिडिया सेक्टरको, ट्रान्सपोर्ट सेक्टरको, यी सबै प्रायःजसो सरकारी कम्पनीहरू हुने गर्छ र धेरैजसो सरकारी कम्पनीहरूले विदेशी कम्पनीमा पनि लगानी गरेको छ र यसो गरे बापत यी कम्पनीहरूबाट आउने फाइदा सबै प्राइभेट कम्पनी र बिजनेसम्यानको हातमा नगई सिधै सरकारको हातमा आउने गर्छ र सरकारले यही पैसा आफ्नो देशको पूर्वाधार विकास गर्न लगानी गर्छ। सरकारको अर्को कमाइको स्रोत भनेको वेल्थ ट्याक्स, प्रपर्टी ट्याक्स र महँगो गाडीहरू ओन गर्न लगाइने ट्याक्स र सानो सानो कानुन तोड्यो भने भारी फाइनहरू लगाएर पनि सरकारले पैसा कमाउने गर्छ। यहाँ सिङ्गापुरमा कुनै प्राकृतिक स्रोत साधन छैन जसको उपयोग गरेर यो देशले पैसा कमाउन सक्छ। त्यसैले यहाँ प्रश्न यो पनि आउँछ कि सिङ्गापुर जस्तो देशमा मानिसहरूले कसरी पैसा कमाइरहेका छन्। जब सिङ्गापुर बेलायतबाट स्वतन्त्र भएको थियो, यो समयमा यो देश एउटा बाँझो जमिन मात्रै थियो, एउटा सानो टापु जुन कहिल्यै आत्मनिर्भर हुन सक्दैन। यो देशको लोकेसन मात्र एउटा एडभान्टेज थियो। हिन्द महासागर र दक्षिण चीन सागरको बीचमा अवस्थित छ सिङ्गापुर। यो चीन, भारत र एसियान राष्ट्रहरू जोड्ने एउटा राम्रो एरिया हो। अब यस्तो देशमा अर्थतन्त्रलाई मजबुत बनाउनलाई पहिलो भनेको ठुलो मात्रामा सरकारी खर्च गर्नुपर्ने थियो, ठुला ठुला पूर्वाधार योजनाहरू बनाउनु पर्ने थियो र दोस्रो भनेको अर्थतन्त्रलाई खोलेर ताकि विदेशी कम्पनीहरूले देशमा लगानी गर्न सकुन्। र ली क्वाङ युले यो दुवै गरे। उनले ठुला पूर्वाधार परियोजनाहरूमा सरकारी पैसा लगानी गरे, आफ्नो देशमा वर्ल्ड क्लास पोर्टहरू बनाए, वर्ल्ड क्लास एयरपोर्टहरू बनाए ताकि त्यहाँबाट इन्टरनेसनल ट्रेडिङहरू सजिलोसँग हुन सकोस्। एयरपोर्टलाई कनेक्टिङ फ्लाइटहरूको हब बनाए र विदेशी लगानीलाई आकर्षित गर्न सिङ्गापुर एक स्थिर देश हुनुपर्थ्यो जहाँ व्यवसाय गर्न सजिलो हुनुपर्छ। त्यसैले सिङ्गापुरले कर दर पनि घटाए, ट्याक्स रेट घटाए, रेड ट्यापिजम हटाए र बेकारका कागजी कार्यहरू पनि समाप्त गरे। सिङ्गल ट्रेड विन्डोको विकास गरे, सरकारी कार्यालयहरूबाट अल्छी र भ्रष्ट कर्मचारीहरूलाई बर्खास्त गरे र बिजनेस गर्ने प्रक्रियालाई सहज बनाए। फलस्वरूप आज व्यापार गर्न सजिलोको गन्तव्यमा सिङ्गापुर विश्वमा दोस्रो स्थानमा पर्छ। यो गर्नको लागि देशबाट भ्रष्टाचार पनि सकाउनु थियो। आज 180 देशहरूमध्ये सिङ्गापुर विश्वको चौथो सबैभन्दा कम भ्रष्ट देश हो। विगत 10 वर्षमा शीर्ष 10मा पर्ने यो एकमात्र एसियाली देश हो। भ्रष्टाचार अन्त्य गर्न ली क्वाङ युले चलेका चालहरू के थियो त? पहिले उनले सरकारी कर्मचारीहरूको तलब बढाए, साथै राजनीतिज्ञ र मन्त्रीहरूको पनि तलब बढाए। उनीहरूलाई यति उच्च तलब दिइन्छ कि सिङ्गापुरका वर्तमान प्रधानमन्त्री उनी विश्वकै सबैभन्दा धेरै तलब पाउने प्रधानमन्त्री हुन्। उनलाई 1.6 मिलियन युएस डलरको तलब दिइन्छ। यो अमेरिकी राष्ट्रपतिको भन्दा धेरै हो। सरकारी कर्मचारीहरूलाई पनि यस्तै छ, उनीहरूलाई राम्रो तलब दिइन्छ। यसको तर्क के हो भने यदि तपाईँले सरकारी कर्मचारी र मन्त्रीहरूलाई राम्रो तलब दिनुभयो भने उनीहरूलाई भ्रष्टाचारमा संलग्न हुन प्रोत्साहित गर्दैन, किनकि उनीहरूले पहिले नै राम्रो आम्दानी पाइरहेका छन्। यदि कुनै मन्त्री लोभी छ कि उसले उच्च तलबको बावजुद पनि भ्रष्टाचार गर्छ भने उसलाई ठुलो सजाय दिइन्छ। $100,000 सम्म जरिवाना र 5 वर्षको जेल सजाय दिइन्छ सिङ्गापुरमा। र यो भ्रष्टाचारलाई अनुसन्धान गर्ने एजेन्सीहरूलाई पनि एकदमै इन्डिपेन्डेन्टली काम गर्न दिइन्छ। यहाँ प्रधानमन्त्रीलाई समेत कारवाही गर्न सक्ने क्षमता त्यो एजेन्सीसँग हुन्छ। तर यी सबै विकासहरूको बावजुद पनि प्रधानमन्त्री ली क्वाङ युलाई धेरै व्यक्तिहरूले एउटा डिक्टेटरको रूपमा पनि हेर्ने गर्छ, किनकि ली क्वाङ you freedom of स्पिचको एकदमै विरोध गर्थे। उसको समयमा सिङ्गापुरमा प्रेस फ्रिडम थिएन। धेरै पोजिटिभ कुराहरूको पछाडि एउटा सानो नेगेटिभ कुरा लुकेको छ यहाँ। यो भिडियोमा हामीले डिस्कस गर्यौं सिङ्गापुरको विकासको पोलिसिज।